ठाउँमा भेट्नेछौँ। यसो म विचार गर्छु कि भइसकेछ।
मान्छे 3 छक्कै पर्नुभयो तपाईँ,
म होइन, मलाई गाली गर्नेहरू चाहिँ भइसकेछ।
किन त्यस्तो भएको रहेछ?
म चाहिँ अब अलिकति पहिले जस्तो थिएँ त्यही तरिकाले अगाडि बढिरहेको छु।
उपाध्यक्षज्यू किन त्यस्तो भएको रहेछ?
हजुर, लाज होइन, लाज भयो नि त उहाँहरूलाई।
उपाध्यक्षज्यू किन त्यस्तो भएको रहेछ?
हिजो बुढाथोकीलाई हामीले गाली गरेका थियौँ। जातीय विभेद, धर्म विभेद, हरेक विभेदको पछाडि लागो, चोरीफोरी गर्छ, उफ्रिन्छ, पैसा दिएको छ उफारेको छ, पैसा दिएको छ उफारेको छ, बाइक किन्ने पैसा, घर बनाउने पैसा, पेट्रोल खर्च, भात खाने पैसा, खाजा।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर फ्रेममा हुनुहुन्छ हामीसँग श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
सर नमस्कार। हजुर, सन्चै भन्नु पर्यो।
सन्चै हुनुहुन्छ?
हजुर
यतिखेर हामीसँग हुनुहुन्छ लीला सर।
हजुर,
तिहार कस्तो भयो सर?
त्यहाँ ठिक ठिकै भयो, खासै नरमाइलो पनि भएन, रमाइलो पनि भएन, ठिकै तरिकाले मानियो।
त्यसै गरिकन श्रम संस्कृति पार्टीको चाहिँ होइन नगर उपाध्यक्ष हुँदै गर्दाखेरि तपाईँ बाहिर गएर निकै रुनुभयो, धुरु धुर रुनुभयो होइन।
हजुर,
यो समाचार सम्प्रेषण गर्दाखेरि देश विदेशबाट तपाईँलाई होइन एकदम मन दह्रो बनाउनुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ, सपोर्टमा छौँ भनेर खैर धेरै दर्शकबिनहरूले पनि तपाईँलाई एउटा शुभचिन्तक जगाउनु भयो होइन।
हो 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 भन्नुभएको हो हो।
किन रुनुभयो त? पहिले सुरु गरौँ न हजुर।
यो यस्तो मान्छेको सोचाइ, मान्छेको भोगाई कहाँ के हो मलाई थाहा छैन। कहिलेकाहीँ मेरो रुँदै गर्दाखेरि हे तेरो छोरा मान्छे के रोइराखेको भन्दै क्या, म आफू म क्या उहाँ मनमा त्यसो भन्दै क्या, तपाईँको यस्तो रहेछ कि जुन सङ्घर्षबाट मान्छे अगाडि बढिराखेको छ त्यो सङ्घर्षका चाहिँ छेक बार खुन हरेक चिजहरू हुन्छन् नि, चुनौतीहरू। जब त्यो चुनौती पार गरेर चाहिँ मान्छे अगाडि गइसकेपछि म आज जनताको विश्वासको पात्रमा पुगेको रहेछु, जनताको विश्वासको पात्र भइसकेको रहेछु भन्ने खालको जुन एउटा आँट हिम्मतको लागि एउटा चाहिँ नगर को चाहिँ धरान उपमहानगरपालिकाको उपाध्यक्ष पदमा जुन खालको एउटा चाहिँ पदमा चाहिँ म मनोनित भएँ नि, त्यसले गर्दाखेरि चाहिँ म त त्यो हिजो त्यो जनताले नभनौँ केही पार्टीका व्यक्तिहरूले दिएको चोट र तपाईँको जुन नगरको पद क्या त्यो एक आपसमा जुझ्यो क्या त्यो। त्यसले गर्दाखेरि म आज चोटबाट निकै माथि रहेछु। त्यो चोट पार गर्नु नि आज मेरो चाहिँ यो चाहिँ एउटा चाहिँ मनोनित रहेछ भन्ने हिसाबले नि म चाहिँ भावुक भएर बाहिर बसिरहेको थिएँ। मलाई मिडियाले सोध्दै हुनुहुन्थ्यो केही बोल्नुपर्छ कि, म अहिले केही पनि बोल्दिनँ पनि भन्दिनँ पनि, एकछिनमा सर भन्दै भन्दै थिएँ, एक्कासी त्यो गरिहाल्नु भयो अनि बोल्नै परिहाल्यो त्यो खासै त्यो।
निकै रुनुभयो, धुरु धुर रुनुभयो,
तर मान्छेले कसैले चाहिँ पदको लागि, कसैले के को लागि, कसैले चाहिँ नाटकको भन्ने खालको कुराहरू पनि आएका छन् भने धेरैजना शुभचिन्तकज्यूहरूले चाहिँ धेरैजनाले चाहिँ हामी छौँ, तपाईँलाई साथ सहयोग गर्नुलाई हामी छौँ, तपाईँ जस्तो तरिकाले अगाडि बढ्नु भएको छ यही तरिकाले अगाडि बढ्नु पर्यो, दायाँ बायाँ गर्नु भएन, धोका दिनु भएन, तर हामी छौँ भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। मलाई नाटक पनि होइन, कसैको केही ऊ पनि होइन, केही गर्नु मिल्दैन। जुन चोट छ नि, चोटबाट चाहिँ अगाडि सङ्घर्ष, जुन चोटबाट चाहिँ सङ्घर्ष गर्दै गर्दै अगाडि गइसकेपछि आज ती चोटहरू चाहिँ क्यान्सल भएकोले गर्दाखेरि म भावुक भएको खास चाहिँ। र नगर प्रमुखज्यूले पनि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष अथवा संस्थापकज्यूले पनि मलाई चाहिँ त्यो चाहिँ एउटा मैले नसोचेको पद, नसोचेको चाहिँ त्यो चाहिँ एउटा चाहिँ भनौँ न समयमा मलाई पुर्याउनु भएको हुनाले म चाहिँ खास गरी चाहिँ भावुक भएको कारण चाहिँ त्यो हो।
भावुकमा त रुनुभयो, धुरु धुर रुनुभयो, कारण यही हो, कारण यही हो।
मैले विश्वासै गरेको थिइनँ। कारण मैले विश्वासै गरेको थिइनँ, मैले कुनै पनि विश्वास गरेको थिइनँ। र म बिहानभरि म चाहिँ तपाईँको चाहिँ पटनालीमा कृषकज्यूहरूसँग सर्दु खोलामा काम गरेर गएको थिएँ। लगभग 10 बजेतिर म जनताहरू शुभचिन्तकज्यूहरू लिएर म चाहिँ त्यो मिटिङमा गएको थिएँ। एक गाडी मान्छे लिएर र अर्को गाडी चाहिँ बस्तीमा पठाएर म गएको थिएँ खास चाहिँ। र त्यो मान्छेहरू कभरिङ गरिराखेको थिएँ। बिहानदेखि काम गरेको मान्छे र रफमै थिएँ क्या म। त्यसरी उपाध्यक्ष पदमा उहाँले मनोनित गर्ने थाहा पाएको भए अलिक लुगासुगा पनि यसो लगाएर जुत्ता लगाउँथेँ कमसेकम होइन। तर एउटा कुरो के छ भनेदेखि जुन सोच्दै नसोचेको विषयहरू अगाडि आउँछ भनेदेखि त्यो तपाईँ पनि भावुक हुनुहुन्छ, कोही पनि भावुक हुनुहुन्छ, मलाई गाली गर्ने व्यक्ति पनि भावुक हुनुहुन्छ क्या, उहाँ पनि, त्यो फरकै पर्दैन।
भन्छ दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरेको जस्तो भयो तपाईँलाई?
जुन अब मलाई अहिले पछिल्लो चरणमा फेरि म एउटा जोडिहालेँ, हिजो मलाई त्यो गिज्याउने व्यक्तिहरू, गाली गर्ने व्यक्तिहरू आज फेरि नि यसो म विचार गर्छु कि भइसकेछ।
भनेपछि 3 छक्कै पर्नुभयो तपाईँ।
म होइन, मलाई गाली गर्नेहरू चाहिँ भइसकेको छ।
किन त्यस्तो भएको रहेछ
म चाहिँ अब अलिकति पहिले जस्तो थिएँ त्यही तरिकाले अगाडि बढिरहेको छु।
उपाध्यक्षज्यू? किन त्यस्तो भएको रहेछ उपाध्यक्षज्यू?
हजुर, लाज होइन, लाज भयो नि त उहाँहरूलाई।
किन त्यस्तो भएको रहेछ?
हिजो बुढाथोकीलाई हामीले गाली गरेका थियौँ। जातीय विभेद, धर्म विभेद, हरेक विभेदको पछाडि लागो, चोरीफोरी गर्छ, उफ्रिन्छ, पैसा दिएको छ उफारेको छ, पैसा दिएको छ उफारेको छ, बाइक किन्ने पैसा, घर बनाउने पैसा, पेट्रोल खर्च, भात खाने पैसा, खाजा खाने पैसा। तर हेर्नुहोस्, मलाई काट्छु मार्छु देखि लिएर तपाईँको चाहिँ हरेक धाप धम्की मलाई आएको हो, नआएको होइन। म झुट पनि बोल्नु छैन। मलाई श्रमदानको भेष लुकाएर हिँड्ने मान्छे पनि मै हो। श्रमदानको गाडी पनि न कुन गल्लीबाट चाहिँ बाटोमा हिँडाउनु न कहाँबाट लानु भन्ने मान्छे पनि मै हो। तर मलाई साथ सहयोग गर्ने म एक्लै थिएँ। मलाई साथ सहयोग गर्ने पहिलो हाम्रो एकजना नाना हुनुहुन्छ दिलशोभा राई, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। सहभागिता भइदिनु पर्यो, दुई तिनजना छोरी मान्छेहरू तपाईँले ल्याइदिनु पर्यो नाना भनेको। एक दिन श्रमदानमा आउनुभएको थियो, उहाँलाई पनि धुन चट्टिनी दिनुभएछ गालीहरू कसले होइन। पछि पछि गर्दै दुई तिनजना दुई तिनजना गर्दै उहाँ नानाले पनि यसो छोरी मान्छेहरू पनि सहभागिता गराइदिनु भयो। अलिअलि अलिअलि गर्दै अब अहिले हामी जस एउटा पार्टीको प्रक्रियामा पनि पुगिसक्यौँ। र हिजो म एउटा चाहिँ वडामा मात्रै थिएँ भने अहिले म नगरमा पनि पुगेँ। पहिले सदस्य थिएँ, अहिले उपाध्यक्षमा पुगेँ, अहिले उपाध्यक्षमा छु, भोलि अर्को पनि बढ्न सक्छ। तर मेरो काम पनि मैले देखाउनुपर्छ, सङ्घर्ष पनि गर्नुपर्छ। पद मात्रै खोजेर पदमा मात्रै लोभ लालचा गरेर मलाई पद पाएन भन्दैमा मैले झगडा गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। मेन कुरो काम गर्नुपर्छ भन्न चाहन्छु म।
हुन्छ,
होइन, यस्तो छ, हर्क साम्पाङ मेयरज्यूको कुराहरू राष्ट्रिय स्तरका नेताहरूले पनि कुरा बुझ्न हमेसा सक्नुहुन्न, अरू सामान्य व्यक्तिहरूको त कुरै छोडौँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि उहाँले हेरेको हेरै पहिलेदेखि बनाउनु भएकै छ त। अब लट्ठीबाट चाहिँ उहाँले चुनाव जित्नुभयो, हेरेको हेरै बनाउनु भयो, हरेक कोठाको पानीमा हेरेको हेरै बनाउनु भयो, विभिन्न पार्कहरूमा तपाईँको लागु औषध दुर्व्यसन सरसफाइ लगायत चाहिँ ड्रेन बनाउन जहाँ समस्या छ त्यहाँ आफै पुगिराख्नु भएको छ। ड्रेनमा चाहिँ आफै लागि परेर चाहिँ श्रमदानमा ड्रेन बनाइराख्नु भएको छ। अब हेरेको हेरै बनाइराख्नु भएको छ। अझै अब यो संविधान, नेपालको संविधान परिमार्जन गर्ने बेलासम्म यहाँ हेरेको हेरै बनाउनुहुन्छ।
हेरेको हेरेको। उपाध्यक्ष, अब तपाईँ श्रम संस्कृति पार्टीको नगर उपाध्यक्ष, अब पहिलो कदम के हुन्छ त नगरमा, धरान उपमहानगरपालिकाभित्र गर्ने काम ठ्याक्कै भन्नुहोस् त।
हजुर, यस्तो हुन्छ। ठ्याक्क मैले अब मैले मात्रै निर्णय गर्ने कुरा हुँदैन, मेन कुरो अध्यक्षज्यू हुनुहुन्छ होइन। अध्यक्षले गरेको निर्णय, अध्यक्षले दिएको अब आदेश निर्देशन अनुसार नै मेरो अगाडि बढ्छ। र मैले त्यो भिजन अहिले, किनभने अध्यक्षलाई मैले अध्यक्षलाई नाग्नु मिल्दैन, यतिमै बुझिदिनुहोस्।
तपाईँको भिजन के छ? भिजन पनि भन्नु पर्यो नि त। मिला सरको भिजन छ भन्छन्, भिजन छ भित्र, सल्लाह गरेर छलफल गरेर निस्किन्छ।
भिजन छ होइन, यहाँ सुन, भिजन कस्तो हुँदैन त। हामी जतिको मान्छेसँग भिजन भएन भने ती पार्टीका नेताहरूसँग भ्रष्टाचार गर्ने भिजन होइन नि हाम्रो। हाम्रो भनेको अगल समाज र राष्ट्रको हितमा काम लाग्ने खालका भिजनहरू हामीसँग छ नि,
तर धरान नगरको लागि के के गर्नुपर्छ भनेर अध्यक्षज्यूसँग सल्लाह गरेर मात्र अगाडि बढ्ने।
होइन? हो, सल्लाह गरेर समन्वय गरेर हामी अगाडि बढ्नेछौँ। र एउटा कुरो के छ भने अध्यक्षज्यू हुँदाहुँदै मैले धेरै कुराहरूमा मैले उहाँलाई अपमान गर्नु हुँदैन। मैले मान सम्मान गरेर अध्यक्षज्यूको आधारबाट मैले अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
त्यसै गरिकन सहसचिव मुनाजीलाई पनि ल्याउनु पर्यो नि त, कसरी हुन्छ मिलाएर के छ तपाईँको?
होइन, ल्याउनुपर्छ होइन। उहाँको भनाइ होइन, उहाँको भनाइ केन्द्रीय सदस्यमा छ होइन।
मैले स्ट्याटस हेरिरहेको छु,
कता कता उहाँले मलाई प्रत्यक्ष रूपमा नभने पनि केही साथीभाइहरूले चाहिँ अब मुनालाई चाहिँ केन्द्रीय सदस्यमा राख्न पाएदेखि मुनाले पनि यो श्रम संस्कृति पार्टीमा निकै ठुलो सङ्घर्ष गर्ने, योगदान दिने उहाँको पनि इच्छा चाहिँ छ भित्री कुराहरू भनेर केही साथीभाइहरूले भन्नुभएको छ।
राम्रो मान्छे हुनुहुन्छ उहाँ,
ठिकै छ, केन्द्रीय सदस्यमा राखेर हुन्छ कि जिल्लामा राखेर हुन्छ कि प्रदेशमा राखेर हुन्छ कि उहाँलाई समेटेर अगाडि बढ्नुपर्छ, हामी समेट्नुपर्छ।
राम्रो मान्छे गुमाउनु हुँदैन होइन उपाध्यक्ष, राम्रो मान्छे गुमाउनु हुँदैन, सबैलाई मिलाएर लानुपर्छ।
हजुर, होइन, गुमाउनु हुँदैन, राम्रो नराम्रो सबैलाई मिलाएर राख्नुपर्छ। तर अलिकति राम्रा राम्रा मान्छेहरूलाई अग्रपङ्क्तिमा राख्नुपर्छ भनेदेखि अरूलाई पनि राख्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। मुना बहिनीलाई पनि म सान्त्वना दिँदै तपाईँ धैर्य गर्नुहोस् र हाम्रो सङ्गठनमा पनि हामी पनि छलफल गर्छौँ, सल्लाह गर्छौँ। तपाईँको इच्छा अनुसारको पदमा पूर्ण रूपमा नभए पनि केही साथ सहयोग गरेर र तपाईँले पनि पार्टीलाई साथ सहयोग गरेर हामी समझदारी गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
कागज लिएर आउनु भएको छ होइन?
ए
अब पक्कै हजुरले कहीँ काम गरेर आउनु भएको होला, भनिदिनुहोस् न के रहेछ त यो?
होइन, यो त नि यो होइन, खास होइन, यो चाहिँ नि सर हाम्रो चाहिँ हाम्रो पार्टी दर्ताको लागि तपाईँको चाहिँ हाम्रो लिस्टहरू छ क्या यसमा।
हजुर
यो चाहिँ यिनीहरूमा हामी लिएर जाँदैछौँ आज।
हजुर,
अनि अहिले म पटनाली, खैरेनी, साउने गरा आइरहेको थिएँ यहाँनिर। ल है साथीभाइहरू, अब यति यतिजना मान्छे हुनुहुन्छ भनेर अनि यहाँ पनि मैले 4-5 जना मान्छे पठाएको थिएँ। अनि हाम्रो सत्य सरले मलाई भन्नुभयो, लीला सर तपाईँले पठाएको मान्छेहरू पनि यहाँ आइराख्नु भएको छ भनेर भन्नुभयो। अनि कोही चाहिँ फेरि बिरामी हुनुहुँदो रहेछ, अनि फेरि हामी एक दुई दिन लान्छौँ। यो चाहिँ लिस्ट हो, यो हाम्रो लिस्ट हो। यो लिस्ट लिएर चाहिँ हामी बस्तीमा गयौँ भने ठ्याक्कसँगले मार्किङ गरेर ट्याक्क पठाएपछि काम फटाफट भइहाल्छ।
पहिलाको हात्तीकाण्ड थियो नि, उपाध्यक्षज्यू के हुँदैछ?
ए हात्तीकाण्डको लागि घर कम्प्लिट भइसकेको छ, सबै घर तयारी भइसक्यो, कलर हान्न बाँकी छ।
हजुर,
अलिकति हामीलाई त्यो कलरको पैसा आएदेखि कम्प्लिट भइसक्यो, अलिकति त्यो कलर लगाउन बाँकी छ।
हात्तीले घर भत्काएको लगभग लगभग।
त्यो कलरको पैसा दिने कोही दाताहरू निस्केदेखि चाहिँ कलर लगाइदिएर चिटिका बनाएर घर हस्तान्तरण गर्ने हाम्रो तयारी छ। तपाईँको कलरको लागि सहयोग गर्ने दाताहरू निस्किनु भएन,
उपाध्यक्षज्यू ग्यास काण्डको चाहिँ के भयो? ग्यास पड्केको थियो नि।
सकियो त, त्यो त घर हस्तान्तरण गरिसक्यो, त्यो घर हस्तान्तरण गरिसक्यो।
तपाईँ कता कता पुग्नुहुन्छ? यो यस्तो स्वास्थ्य तन्दुरुस्त होइन, तगडा देख्नु चाहिँ के खानुहुन्छ भन्छन् क्या दर्शक उनीहरूले।
ए होइन, यस्तो मान्छे निस्वार्थ भावना अगाडि बढ्नु नि त्यो खानै पर्दैन। निस्वार्थ मान्छेसँग भावना छ, अर्काको रिस डाई गर्दैन भने नि त्यो मान्छे आफै स्फूर्त हुन्छ।
स्वास्थ्य।
र अर्काको रिस गर्ने, अर्काको डाहा गर्ने, अर्कालाई चाहिँ खुट्टा तान्ने, अर्कालाई नराम्रो सोच्ने, नकारात्मक सोच बनाउने मान्छे चाहिँ त्यो जतिसुकै जे भयो भने ऊ हरेक चिजमा रोगी नै भइरहन्छ। काहीँ आर्थिकमा ऊ सम्पन्न भए पनि हरेक चिजमा सोचाइमा ऊ रोगी भइरहन्छ कि दीर्घ रोग भन्छ त्यसलाई चाहिँ।
अब उपाध्यक्षज्यू जाँदा जाँदा के भन्न चाहनुहुन्छ? धेरै शुभचिन्तक छ, तपाईँलाई माया गर्ने छ दर्शकबिनहरूलाई, के भन्न चाहनुहुन्छ
जाँदा जाँदा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकज्यूहरू, पटनालीमा हामीले हाम्रै यो अभियानबाट घर बनाइसकेको छ, सबै तयारी गरिसकेको छ। कसैको चाहना भावना त्यस्तो छ म पनि सहयोग गर्छु भन्नुहुन्छ भने एकदम गरिब हाम्रो दाजुको घर हामीले बनाएका छौँ र उहाँ दाजुलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यो घरको कलरको लागि कसैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हामी तपाईँलाई त्यो कलर लगाइसकेपछि हामी उपस्थिति गराएर हामी सबै सार्वजनिक गर्नेछौँ एउटा कुरो थियो। र देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले कमेन्टमा सल्लाह सुझाव दिनुहोस्, गल्ती भएको चिजहरूलाई, कमी कमजोरी भएको चिजहरूलाई सोचिने मौका पनि दिनुहोस् र सल्लाह सुझाव पनि दिनुहोस्। साथ सहयोग समर्थन यसै गरी गर्नुहोस्। हामी राष्ट्र र जनताको लागि अगाडि बढ्नेछौँ र श्रम संस्कृति पार्टीको विधि विधान प्रक्रिया, हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू मेयर धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङज्यूको र पार्टीको निर्णय बमोजिम हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु म।
अब सत्रमा चाहिँ के विशेष समस्या छ, समस्याको समाधान गर्नुपर्छ जस्तो लाग्छ
होइन, समस्या छन्, समस्या थुप्रै छन्।
सत्रमा?
एक नम्बरमा तपाईँको चाहिँ भित्री बाटाहरू पूर्ण रूपमा जीर्ण छन्, काहीँ बाटाको निकास छैन, काहीँ मिसिगिटी छैन, काहीँ चाहिँ तपाईँको चाहिँ ड्रेन छैन, धेरै ठाउँमा बिजुली छैन, पानीका समस्याहरू सबै त्यस्ता छन् भनेदेखि सबै धेरै जस्तो ठाउँमा भित्री बाटोहरूमा ती समस्या छन् भनेदेखि कृषियोग्य जमिनहरू जस्तै पटनाली, विशेष गरी पटनाली क्षेत्रमा तपाईँको चाहिँ धेरै ठुलो समस्या छ, त्यहाँ कुलोको समस्या छ, खेतीवालाहरूलाई एकदम पीडित हुनुपर्छ र राज्यको कोषबाट, स्थानीय सरकार, वडा सरकारबाट पनि ती खेतीयोग्य जमिनहरूमा वर्षमा लगभग केही नभए पनि 3 लाख, 4 लाख, 5 लाख, 10 लाख, 20 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेर अगाडि बढ्नुपर्छ, खेतीलाई प्राथमिकतामा दिनुपर्छ। र अब आउँदा दिनमा भनेको चाहिँ विशेष गरी सत्रको विशेष गरी भित्री बाटाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र अति विपन्न व्यक्तिहरू जसको घरको चाहिँ बाहिरबाट पनि हावापानी भित्र छिर्छ, माथिबाट टिनको छानाहरू पनि समस्या छ, चुने छ भनेदेखि ती घरधुरीहरूलाई चाहिँ हामीले समन्वय गरेर सहयोग गर्नुपर्छ र खान नसक्ने अति दुखी गरिब दुखीहरू, रोगी व्यक्तिहरूलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। विशेष गरी सत्रमा चाहिँ मेरो चाहिँ बुझाइ र मैले काम गर्ने क्षेत्र चाहिँ त्यो नै हो।
हवस् त, धन्यवाद उपाध्यक्ष।
हवस्।